राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रमेश कुमार सिलवालले पोखरा रंगशालाको फुटबल मैदान प्राकृतिक नै बनाउनु पर्ने बताउनु भएको छ। खेलकुद पत्रकार मञ्च गण्डकीले शनिबार पोखरामा आयोजना गरेको पत्रकार सम्मेलनमा सदस्य सचिव सिलवालले पोखरा रंगशालाको फुटबल मैदान आर्टिफिसियल मैदान नभई प्राकृतिक नै हुनुपर्ने बताउनु भएको हो।
भने तपाईँहरूले भनिदिनुहोस्, मैदान चाहिँ नेचुरल हुनुपर्छ भन्ने मेरो एक मात्रै भनाइ हो। त्यो कुरो मैले त्यहीँ भनेको छु। यो आर्टिफिसियलको मैले हेरेँ, एन्फाको कम्प्लेक्सको पनि हेरेँ, उहाँहरूको पोजिटिभ छैन। त्यसैले हामीले त्यहाँ फेर्नुपर्छ भने फेर्नुपर्छ, तर नेचुरलै हुनुपर्छ मैदान आर्टिफिसियल।
आगामी साग प्रतियोगिता समयमै सम्पन्न गरेर छोड्ने सदस्य सचिव सिलवालले प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।